कन्ट्याक्ट गरेको छ यहाँ भनेर एक कल फोन गरेको छ मलाई। तपाईँले बुझिरहेको छ नि, थाहा छ उसलाई।
उहाँको बहिनी होइन, उहाँको बहिनीको हजुरको श्रीमतीको।
उनीहरूको प्रमाण निकालुन्, होइन, प्रमाण निकालुन्, बिहे गरेको प्रमाण निकालुन्।
अरू कोही नपाएर मेरो छोरासँग आँकी अर्काको भुँडी बोकेर आएकोसम्म मलाई कुरा गर्नुभएको छ। त्यो हुन्छ नहुने तर फोन गरेर छाड्ने उ गर्ने त्यो राम्रो हुँदैन कसैलाई पनि।
कसको झगडा हुँदैन, कसको लोग्ने स्वास्नी मिल झगडा हुँदैन, कसको छोराछोरी झगडा हुँदैन।
त भोटिनी सिनो खाने के खाने सासु आमाले भनेपछि अलिकति मानसिक टर्चर भएर पो लेख्न बाध्य भएन कि?
म तपाईँलाई कुरा निकालेँ सर, एक 5 मिनट बग्नु सर। होइन, होइन, तर उहाँहरूको चाहिँ अब सम्धिनी हुनुहुँदो रहेछ, अब उहाँनिर अब सासू हुनुहुँदो रहेछ, अब यहाँनिर अब बुहारी छ होइन, उसको बुढीहरू सबै मान्छे परिवार हुँदाखेरि चाहिँ उसले पनि जान्नुपर्ने हो कि मेरो घर छ।
हामी विषयमा जोड्यौँ।
अर्को छोरीलाई के हुन्छ भने सर, अहिले मैले नि एउटा केटीहरू पट्याउन गएँ भने होइन, पट्याएर लिएर एकैछिनमा लिएर चाहिँ मैले मनकारी गरेर छोडिदिएँ भने जिन्दगी बर्बाद हुँदैन सर मान्छेको, होइन?
बर्बाद त हुन्छ।
किन
ठिक छ, तपाईँको कुरा म जोड्छु दाइ, वीरबहादुर दाइको म जोड्छु।
यत्रो जिन्दगीमा बर्बाद हुँदैन?
तपाईँ यो घरबाट 3 महिना बस्नुभयो, 3 महिना बसेर है तपाईँ आफू खुसी निस्किएको कि निकालेको?
कसको गल्ती लु भन्नु त? मेरो थोरै गल्ती हो।
आफू खुसी निक्लेको होइन, मैले एउटा कागजमा लेखेको थिएँ, मेरै बारेमा लेखेको थिएँ, तर उहाँहरूले गलत गरेर मलाई निकालिदियो।
के लेख्नुभयो त्यो कागजमा? के भनेर लेख्नुभएको थियो तपाईँले
होइन, कागज छ, त्यो कागज छ, म निकालिदिन्छु कि अहिले।
कागजमा मैले मेरै बारेमा आफ्नै मलाई जिन्दगीको
तपाईँको जिन्दगीको बारेमा?
त्यो कागज छ सर, म कागज
बारेमा लेखेको थिएँ मैले
के सासू ससुरालाई नराम्रो कुराकानी भयो थियो त्यहाँ?
निकालिदिन्छु। समाजहरू यहाँ वरिपरि होइन, यहाँ समाजको अगाडि कागज छ सर, म कागज निकालिदिन्छु।
गरेको थिइनँ,
उहाँले के लेख्नुभएको छ दाइ त्यो ल्याउनु नि?
उहाँको बुहारी ल्याएपछि नि सर, साँच्चै भनौँ भने मान्छे नि एउटा छोराछोरी दुईवटा छोराछोरी नभए पनि मान्छेको 6-7 वर्षसम्म पनि आँगै नटेकन भँडा टेक्न पुगिँदैन क्या। तर यो अब उसको बुढीले चाहिँ आँगै नटेकन भँडा टेक्नु पुगेछ होइन। अब मान्छेलाई फल्ना के भनेछ भने फल्ना यस्तो, सासू यस्तो, धिस्को यस्तो भनेर चाहिँ सबै निकालेर चाहिँ फाइल गरेपछि जसलाई नि सर यता सुन्नु, त्यो आफू माथि हुनुपर्छ।
के छ कागजमा, के के लेखिएको छ?
किन सासू बुहारी भएपछि आफ्नो ठाउँमै हुनु पऱ्यो क्या। किन सासूले त नराम्रो भनेको थिएन, किनकि सासूले खाना दिएको थिएन, घरमा बिग्रियो नासो त भनिहालिन्छ सर, घरमा छोरा मान्छे
अलिकति उहाँलाई चाहिँ होइन अलिकति जातपातमा भेदभाव गरेको कारणले गर्दा त्यो लेख्न बाध्य भएन कि मानसिक रूपमा उहाँलाई असर पुगेर।
होइन। त्यस्तो होइन। जसलाई अब तपाईँ एउटा भनेको बिरु लिम्बू हो तपाईँ होइन, जातभातमा तपाईँलाई त्यो एउटा लिम्बू बाहुन कामी दमाई सार्की दमाई त्यो जातभातमा मात्रै छुट्याएको सर।
हामी जातपात भेदभाव गर्दैनौँ होइन, हामी तपाईँले पकाएको खानेकुरो पनि खान्छ बिरु लिम्बूले होइन, तपाईँले छोएको सबै थोक खान्छ।
होइन, त्यो होइन सर, त्यो
तर यहाँनिर चाहिँ अलिकति के आयो भने उहाँले भन्नुभएको छ त भोटिनी सिनो खाने के खाने सासु आमाले भनेपछि अलिकति मानसिक टर्चर भएर पो लेख्न बाध्य भएन कि?
होइन हो। म तपाईँलाई कुरा निकालेँ सर, एक 5 मिनट बग्नु सर। होइन, होइन, उहाँनिर चाहिँ अब बुहारीले चाहिँ जानु, बुहारीले नजाने पनि छोराले जानुपर्ने, छोराले नजाने नि बुहारीले जानुपर्छ कि पर्दैन? सम्हाल्नु घर हो नि।
तपाईँको श्रीमान पनि सँगै बस्नुभयो 3 महिना, तपाईँ यहाँ बस्दा दुईजना बिचमा
सँगै बसेको।
यिनीहरू तास खेल्ने बेलुका भएपछि अनि घरमा तचर दिने, अनि त्यहाँदेखि केही भयो भने बाहिर गयो भने मैले यहाँ फोन गरेँ भने होइन, बालाका नानी छन् सर, म अहिले मिहिनेत काम गर्छु, गरी खानुपर्छ, हामी गरिब जिन्दगी हो सर, हामी धनी भएर उब्जनी भएको होइन, मेरो बाबा आमालाई सम्पत्ति दिएको होइन।
ए वीरबहादुर तपाईँहरूको गुनासो म राख्दै जान्छु, तपाईँलाई एउटा क्वेसन गर्छु, यी दुईटालाई मिलाएर राख्दा के होला तपाईँ एउटा अभिभावकको नाताले?
मैले जो जब यता एउटा कुरो एक मिनट सुन्नु होइन सर, अब उनीहरू जान्दछन् सर, म जान्दिनँ। म चाहिँ मेरो लागि चाहिँ छोरा मरिसकेको सर, मलाई त्यो नसुनाउनु। मेरो छोरा मरिसक्यो, मेरो छोरी पनि दुईजना मरिसकेको, मैले सिधै भनिदिन्छु। मलाई तपाईँले अहिले थानामै लानुहोस् सर, म तयार छु, तर मेरो छोरा र छोरी र मेरो तिनजनाको परिवार चाहिँ मरिसकेको हो सर, म सिधै भनिदिन्छु। मलाई यो जोड्नु पनि छैन, फुट्नु पनि छैन, किन उनीहरूले पहिला पनि जान्नुपर्छ कि सर। मलाई यो रिस भनेको जग्गाको नि, विदेशको ठाउँमा गर्मीमा तातो घाममा बालुवामा मैले आँखा नदेखि नदेखिकन म बौला र बालुवामा पनि हाम फाल्न झन्डै खोजेको मान्छे हो सर।
दाइ तपाईँको कुरा धेरै सुन्यौँ, तपाईँको धेरै धेरै गुनासोको कुराहरू जोड्यौँ हामीले होइन, कुरा गऱ्यौँ
तर यी छोराले मलाई त्यति गरेर मलाई छोरासँग जोडिनु छैन सर, मेरो सक्यो। मेरो छोरी अहिले ताप्लेजुङमा छ, एउटा यहाँको धरानमा कहाँ छ, दुईजना छन् होइन। छोरा मेरो लागि मरिसकेको सर, बरु मलाई तपाईँले गर्दा नै काटिदिनुहोस्, तर म तयार छु, तर म यहाँ जोडिँदैन सर, मेरो सक्यो।
होइन। यता बुहारी जेठी बुहारी हुनुहुन्छ होइन, उहाँको बारेमा के भन्नुहुन्छ?
होइन, मलाई उनीहरूले मान्यता गर्नुपर्छ कि सर। अहिले म तपाईँले इज्जत दिएँ नि, एउटा स्पेट मैले इज्जत दिएँ तपाईँलाई, तपाईँले इज्जत मलाई दिनुपर्ने हुन्छ सर, बाध्यता। तर यिनीहरूले इज्जतै नदिएपछि मैले के गर्नु? बाध्यता भएर चाहिँ यस्तो यस्तो भनेर आउँदाखेरि पो राम्रो हुन्छ सर। मैले यो मिडियामा किन त्यसो भनेको भने मेरो लागि छोरा छोरी मरिसके, मलाई चाहिँदैन। मैले मेरो घरै परिवार मैले माया मारिदिएको, मेरो आमा बाउले पनि मलाई पछि तनाव पारे कि भाइ बहिनीले मैले छोडिदिएको, मलाई चाहिँ केही लिनु छैन सर त्यसमा।
यता हामी जोडिन्छौँ। तपाईँको वीरबहादुर दाइ, तपाईँको छोरा हिमालले विवाह गरेकी अर्पणा है, अर्पणा तामाङ, उहाँले केही अधिकार पाएको छैन अहिलेसम्म भन्ने खालको बुझाइ छ है। नागरिकताहरू पाएको छैन, विवाह दर्ता भएको छैन, सानै उमेरमा मलाई भगाएर लानुभयो, एउटा आश्वासन देखाउनु भयो, मायाजालमा पार्नुभयो, अनि मलाई बिचमा चाहिँ 12-13 दिन भयो, 6 महिना पछाडि चाहिँ के अरे उहाँले तपाईँको छोरा र त्यो चाहिँ मुस्लिम केटीसँग रङ्गै पनि भेट्नुभएको रहेछ, त्यो किस खाएको के भन्ने खालको उहाँले एउटा हामीलाई एउटा इन्टरभ्यू दिनुभएको छ है, सँगै माया प्रेम गर्दै गरेको पनि देख्नुभएछ। अनि 6 महिना पछाडि उडाउनु भयो, 10-12 दिन भयो। नागरिकता र उहाँलाई विवाह दर्ता छोराले नगराउनुको मुख्य कारण के हो दाइ? तपाईँले नै यहाँबाट छोरालाई नागरिकता दिनुभएको थिएन?
यसो कि सर, यता सुन्नु, यता सुन्नु, होइन, मैले मेरो छोरालाई नागरिकता दिएको छुइनँ, त्यो उसकै ठाउँमा छ।
छोरालाई नागरिकता त दिनुभएको होला नि त।
तर नागरिकता दिँदाखेरि पनि उसको बुढीले के भनेको थियो भने, म सिधै भनिदिन्छु होइन, माथि पाहाडमा गएर चाहिँ मेरो नागरिकता फोटोकपी बनेको उसको बहिनीले दिएको अरे।
के भनेको थियो?
उहाँ गएर नागरिकता बनाउँदाखेरि के भनेको छ भने, अनि मैले मेरो आमासँग अहिले मेरो त्यो हो, त्यसले गर्दाखेरि मेरो आमा बाउसँग मेरो जोड छैन। म जान्छु नि, म आमा होस् या मेरो बाउ होस्, चाहे मेरै अहिले मलाई जन्माएरै लैजाओस्, मलाई एकोहोरै मन हो मेरो सर। मेरो एउटा कुरा होइन होइन
तपाईँको बुहारी आइन् भने, अर्पणा आइन् भने तपाईँ बुहारी स्वीकार्नुहुन्छ हुन्न?
होइन, मैले नदेखेको कुरा होइन, नजानेको कुरा मैले स्वीकार्ने काम छैन सर।
अब
म सिधै भनिदिन्छु, म यो समाजमा तपाईँको भोलि प्रचार होस्, तर म यो स्वीकार्न जान्दिनँ। किन? उसले जानेको भए पहिला यो व्यवहार उसले जान्नुपर्छ। छोराको भोलिको दिनमा त्यो मरेर गएछ भने मैले नखोजेँ भने दाजुभाइले खोज्छन्, तर उयो जाँदैछ। यहाँ पर जग्गा किने, हेर्नु, यहाँ पर जग्गा किनेको छ यिनीहरूले। यिनीहरूले त्यो जग्गा किन्नको लागि यहाँ घुम्दै घुम्दै गयो, यहाँ फनफन घुमेर गयो, त्यो फनफन गएर यहाँ मान्छे छन्, अहिले म मान्छे लिन्छु जग्गा किन्नु यहाँ पर, यहीँ परतिर हाम्रो दाजुभाइ छन्। दाजुभाइले के भन्दाखेरि यिनीहरू फुर्केर गयो होइन। अहिले दुःख पाउँदाखेरि चाहिँ त्यति बेलाको जुगमा चाहिँ जस्तै सासूले कुटेर भुत्ल्याएर जगट्याएर बाहिर निकाले पनि घरमा बुहारी निस्किनुपर्छ, सम्झिने त्यो घर हो। बुहारीले कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा हामीहरूलाई पनि थाहा छ। हाम्रो पनि काकाहरू सात भाइ हाम्रो बाबुआमा हो, हाम्रो काकाहरू सात भाइको परिवार हो, मलाई थाहा छ। तर यहाँबाट भित्र जाँदाखेरि चाहिँ उनीहरूले के गरे भने यिनीहरू हौसेपछि अहिले मलाई छोरा छैन, अस्ति नै मलाई हिजो अस्तिको दिन होला फोन गरेँ, यहाँ गरेको थियो, बुहारी त थुना बसेको छ, मेरो भाइ थुना बसेको छ, तेरो छोराले मुस्लिम लगो लाने लगो नि, अब मैले के गर्नु? मेरो हात जुन यो अम्लामा विष लाग्यो नि सर, यो अम्लो झर्छ। मैले नि अहिले गल्ती गरेँ भने मलाई त्यही सजाय दिनुहुन्छ तपाईँले।
तपाईँको छोराले त्यो मुस्लिमले लगोस् जोसुकै लगोस् होइन, त्यो तपाईँले मतलब गर्नु भएन, स्वीकार्नुहुन्न, तपाईँको विचारको कुरा, अधिकारको कुरा हो है।
मलाई यो स्वीकार्नु छैन सर, म सिधै, म त यो त स्वीकार्नै स्वीकार्दिनँ।
तर यिनले पनि न्याय पाउनुपर्छ। लाखौँ
उनीहरूको प्रमाण निकालुन् होइन, प्रमाण निकालुन्, बिहे गरेको प्रमाण निकालुन्, प्रमाण निकालेर ऊ पनि आओस्, बाउ मलाई अंश दिनैपर्छ भनेर आयो भने त्यति बेला म सोचौँला होइन। तर एउटा कुरा सोध्नु कि सर, त उनीहरूले मात्रै कुरा अहिले लगेर उहाँ इन्डियामा लगेर फुरुक फुरुक खाए उनीहरू कता कता गएर धुलामा बसे होइन, अहिले चाहिँ लगाएर चाहिँ दुःख पाउँदाखेरि चाहिँ मलाई सम्झिँदा हुन्छ? मैले कुन प्रमाणले पर्खिनु?
जग्गा जोडे, जग्गा जोडे, जग्गा पनि जोडे तपाईँको छोरा र बुहारीले?
एउटा मेरो छोराछोरीको, मेरो छोराछोरी छन् काखमा राखिदिन्छु, यो छोराछोरीको लागि मैले एक रुपियाँ पैसा यिनीहरूको खाएको छुइनँ, मैले
होइन होइन, तपाईँको जेठा छोरा जो हिमाल छ, हिमाल र यी बुहारीले
एक रुपियाँ पैसा दिएको छैन। अहिले होइन भने मेरो सालीको
उनीहरूले जग्गा जमिन जोडे जोडेनन्?
उनीहरूले यहाँ पारिपट्टि जोडेको छ अरे, उनीहरूको अलग्गै हो, उनीहरूको कुरा अलग्गै छ। अनि त्यही भएर नगेता बनाएको अरे। अनि त्यहाँदेखि तल चन्द्रगढी गएर चन्द्रगढी जाँदाखेरि अब यहाँनिर धेरै कुराहरू भएको थियो। अरे म
घरमा आएर नागरिकता माग्दाखेरि ढुङ्गामुढा गर्ने कोसिस गर्नुभयो, उ गर्नुभयो र त्यसपछि
त्यो पास गर्ने दिन गाविसमा भेटेर यिनीहरूलाई।
हो, अङ्कल पनि हुनुहुन्छ साँच्ची,
माथि
ए अङ्कलले चाहिँ के देख्नु भएको छ?
अङ्कलले पनि दिनुभएको छ अरे कि जग्गा। त्यति बेला सम्झिनुपर्छ होइन, एउटा घरमा झगडा कसको हुँदैन सर? लु भन्नुहोस् तपाईँ होइन, घरमा
ए
घरमा झगडा सबैको हुन्छ, नहुने न, तर फोन गरेर मुख छाड्ने उ गर्ने त्यो राम्रो हुँदैन कसैलाई पनि।
कसको झगडा हुँदैन, कसको लोग्ने स्वास्नी मिल झगडा हुँदैन, कसको छोराछोरी झगडा हुँदैन। तर उसले चाहिँ त्यो पनि जान्नुपर्छ नि।
तपाईँलाई कसले मुख छाडेको?
कहाँ छ ससुराबाले मुख छाड्नुभयो, हरेक शब्द नराम्रो नराम्रो शब्द निकालेर
के भन्नुभएको छ ससुरा बुवाले? तपाईँलाई भन्नुभएको छ?
51 सालको छोराले होइन,
दाइ एकछिन तपाईँसँग पनि हामी जोडिन्छौँ है। तपाईँलाई के भन्नुभएको छ र त्यस्तो नराम्रो?
विदेशमा हुइन्जेल भन्नुभयो, म आएपछि मिलाएर केही न केही गर्छु, आउँछु मिलाउँछु भनिराख्नु भयो। अनि त्यसपछि जब नेपाल आउनुभयो के भयो कसो भयो, त्यसपछि म फोन गरेर डाइरेक्ट मुख छाड्नुभयो, न बुहारी न केही भनिकन मुख छाडेर दुनियाँ के के भन्नुभयो।
अनि तपाईँलाई नै गाली गर्नुभयो ससुरा बुवाले?
मलाई डाइरेक्ट बुहारी भने
यहीँ हुनुहुन्थ्यो, यही घरमा हुनुहुन्थ्यो त्यति बेला?
म यहाँ थिइनँ, निक्लिसकेँ निक्लिसकेपछि हाम्रो कुरा हुन्थ्यो, ससुराबासँग फोनमा कुरा गर्नुहुन्थ्यो, मलाई कल गर्नुहुन्थ्यो दिनमा।
घरबाट चाहिँ किन निस्किनु भएको हो हिमालसँग?
घरबाट अब त्यो कागजमा मैले मेरै बारेमा लेख्दाखेरि उहाँहरूले रन्डी लेखो भनेर यस्तो लेखो भनेर उहाँहरूले नै आफै बनाएर उ गर्नुभयो।
त्यो कागजमा रन्डी लेख्नु भएको छ?
मैले लेखेको छैन, मैले त्यो दिन पनि यो समाजमा
तपाईँले त्यो कागजमा तपाईँ के के जीवन कहानी लेख्नु भएको छ?
मैले लेखेको, मलाई यसो यस्तो भयो, यहाँ मलाई यसो गर्छ भनेर मैले लेखेको, तर मैले उनीहरूलाई मैले भनेको होइन, मैले मेरो बारेमा मैले लेखेर आफ्नै कपीमा राखेको। उनीहरूले चेक गर्यो के गर्यो, मेरो कोठामा पसेर के के गर्यो उनीहरूले जान्दछ। मैले समाजमा पनि त्यतिखेरै बोलेको, मैले यस्तो लेखेको होइन सर, मैले रन्डी लेखेको।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो कागज लेख्दाखेरि? कति वर्षको हुनुहुन्थ्यो?
16 वर्षको बिहे गरेको 3 महिना भयो।
सानै उमेर हुनुहुन्थ्यो है, अपरिपक्व उमेर भन्छौँ हामी यो।
उहाँहरूले सासूहरूले पनि किन यस्तो लेखिस् के गरिस् भनेर एक शब्द नसोचिकन समाजबाट उलेर घरबाट कि त निक्लेर जा कि हामी निक्लेर जान्छौँ भनेपछि ठुलो मान्छेलाई निकाल्नु हुँदैन भनेर निक्लेर गएको हो।
तपाईँ दुवैजना जानुभयो। अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले छ्यामाहरूकोमा बस्यौँ, प्रायः इन्डियामै हुन्छौँ, छ्यामाहरूकोमा कोही कोही बेला आउँछौँ। त्यहाँ बस्दाखेरि पनि उहाँहरूले फोन गरेर किन त्यहाँ राखिस् भनी हरेक शब्द गरेर गर्नुभएको छ।
छ्यामालाई गाली गर्नुहुन्छ उहाँहरूले?
म अस्ति कोरोनामा आएर बस्दा पनि कोरोना लागेर मरुन् तिनीहरू भनेर फोन गर्नुभएको थियो सासूले।
तपाईँ भेट्न आउनुभयो बिचमा ससुरा बुवा विदेशबाट आउँदा?
आएन। जब उहाँले मुख छाड्नुभयो, त्यो शब्द गर्नुभयो, तिमीहरू छोराहरू हाम्रो लागि मऱ्यो भनेर मुख छाड्नुभयो, त कोही हेर्नुहोस् मेरो भनेर मलाई बुहारी सुहारी केही नभनिकन, अब पहिला चाहिँ विदेशमा हुन्जेल चाहिँ बुहारी सुहारी भन्नुभयो, त्यसपछि नेपाल आएपछि मलाई एक्कासी फोन गरेर मुख छाड्नुभयो। हरेक मुख छाडेर हरेक त यस्तोको छोरी उस्तोको छोरी, मेरो छोरालाई बिगारिस्, यता गरिस् उता गरिस् भनेर मुख छाड्नुभयो। त्यसपछि त्यसो गरेपछि मैले कहिले आइनँ।
तपाईँको श्रीमान हिमाल बराइलीले यो घरमा ल्याएर तपाईँलाई बुवा आमा कुनै दिन चिनाउला है, अथवा यहाँ तपाईँको आफ्नो आफन्त चिनाउला, त्यो चिनाउला ल्याएको दिन तपाईँ आउनुहुन्छ आउनुहुन्न यहाँ?
अब ल्याउँछन् भने त आउनु पऱ्यो, आउँछु।
तपाईँ आउनुहुन्छ। 3 महिना बस्नुभएको छ यो घरमा होइन? यो घर लिपपोत गर्नुभएको छ तपाईँले होइन?
गरेछु।
एउटा बुहारी भएर काम गर्नुभएको छ। त्यो कागजमा तपाईँले केही तपाईँका मनका भावनाहरू लेख्दाखेरि तपाईँ यो घरबाट निकालिनु पर्यो होइन?
एक शब्द पनि नसोधिकन निकाल्नु।
तपाईँको केही गुनासो छ त्यसमा?
यसमा यही गुनासो छ, सासूहरूले एक शब्द सोधेन किन लेखिस् भनेर एकचोटि बुहारीलाई सोध्नै हुन्छ। त्यो गल्ती गरेपछि किन गल्ती गरिस्, के कारणले यस्तो लेखिस् भन्ने सोधखोज हुन्छ। तर मलाई नसोधिकन समाज बटुलेर यसो गरी यसले उसो गरी भनेर त्यहाँ नलेखेको चिज पनि लेखी भनेर मलाई घरबाट निकाल्ने कोसिस गर्नुभयो।
कति लामो लेख्नु भएको छ कागजमा त्यस्तो कुरा?
मैले त्यस्तो नराम्रो लेखेको छैन, थोरै थोरै मैले आफ्नै बारेमा यसो यस्तो भयो मलाई यहाँनिर बसेर मलाई यस्तो हुन्छ भनेर मैले आफ्नो बारेमा आफै लेखेको।
तपाईँले त्यो कुराहरू आमालाई सेयर गर्नु भएन? नजिकै महिला कर्मीहरू हुनुहुन्थ्यो, छिमेकमा चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो,
मैले कसैलाई सेयर गरिनँ, किनकि सासूले मलाई योसम्म भन्नुभएको थियो कि
म थिइनँ, म विदेशमा थिएँ।
तपाईँ विदेशमा हुनुहुन्थ्यो,
म विदेशमा थिएँ। यसको बिहे भएको पनि मलाई थाहा छैन।
त रन्डी भालुनी अरू कोही नपाएर मेरो छोरासँग आकी अर्काको भुँडी बोकेर आएकोसम्म मलाई कुरा गर्नुभएको छ। त्यो छैन, म प्रेग्नेन्ट भएको छैन, थिएन,
तपाईँले प्रेग्नेन्ट पनि हुनुभयो त्यति बेला? भुँडी बोक्नुभयो? कति वर्ष भयो विवाह गर्नुभएको छोरासँग?
8 वर्ष पुग्यो,
8 वर्षसम्ममा उहाँको छोरासँग बस्दा तपाईँले पेट बोक्नुभयो त?
छैन। उहाँको छोरामा कमी कमजोरको कारणले गर्दाखेरि अझसम्म छैन,
त्यही भएर तपाईँलाई सौता लाग्यो होला होइन?
थाहा छैन।
तपाईँ त अहिले सम्धिको घरमा आउनुभएको छ, सम्धिनाको घरमा। हामीले यो तपाईँहरूको कैलो मैलो धैलो मनका सबै कुराहरू निकाल्दैछौँ यहाँनिर। यो ननिकाल्नु पर्थ्यो, निक्लिँदैछ है।
यता एउटा यता माइक लाउनु त सर, म एउटा कुरा तपाईँलाई प्रश्न राख्छु।
भर्सक यो परिवार जोडियोस् हामी भन्न चाहन्छौँ। हुन्छ दाइ, तपाईँसँग जोडिन्छ। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको सम्धिले त धेरै कुरा भन्नुभयो होइन, त्यो दाइ एकछिन उहाँको राखौँ है, धेरै कुरा।
अब तपाईँहरूको गुनासो राख्नु, उहाँ राख्नु।